बाजे के गर्दै हुनुहुन्छ? सन्चै हुनुहुन्छ?
सन्चै।
कति वर्षको हुनुभयो?
74 वर्ष।
74 वर्ष हुनुभयो है। अनि एकान्त ठाउँमा बस्नु भएको रहेछ है?
हजुर, एकान्त ठाउँमा यस्तै हो दुःख पीडा भन्ने कुरा।
हजुरलाई डर लाग्दैन?
डर लाग्दैन, डर माने पनि के गर्ने,
दुःख गर्नुपर्छ है?
दुःख गर्नुपर्छ, पेट नपालेर हुन्न। हुनुहुन्थ्यो। फलामका खोपेमा आटो पका हुन्थ्यो, फलामका खोपेमा भिराको तरकारी पका हुनुहुन्थ्यो। उहाँले एउटा गगने भन्ने सेनबा हुनुहुन्थ्यो। गगने भन्ने सेनबाले आज त गाउँ जाँदैनस्, आज बाजेसित गाउँ जाउँ भन्नुभयो। गाउँ जाऊँ भनेपछि मैले भने भैँसी दुयाउ छुइनँ, म भैँसी दुहेर जाम्ला भने, नाइ छिटै जाऊँ भन्नुभयो। मैले भने त्यसो भए म भैँसी दुइदिन्छु र तपाईँ खिर पकाउनुहोस्, बाजेलाई पनि हिदिउँला, हामी पनि खाम्ला र बाजेसित गाउँ जाम्ला भने। अनि हुँ बाजेको घरमा गयौँ र बाजेले फलामा खोपेमा भिराको तरकारी पकाएका, मकैको आटो पकाएका फलामैको खोपेमा। अनि गगनले भने ठुलबा ठुलबा यस्तो काले कुखुरा दिशा जस्तो यो खाल्नुहुन्छ भनेर उनीले भने। उनीले खाना खानै बल हाल्दा हाल्दै छोडिदिए। उनीले के भने भनेपछि सत्य द्वापर तीर्थ कली, कलीका युवक केटाहरू हो, आइसुद्धि गैसुद्धि थाहा छैन, कलीले केउतन देखाउनेछ, दुनियाँले दुःख पाउनेछ, माछोरीको लुछालुछ हुनेछ, बाउछोराको काटाकाट हुनेछ, कलीमा फाटाफाट हुनेछ, घर घर कचेरी बस्नेछ, गाउँ गाउँमा अड्डा बस्नेछ, आमा बाबु शत्रु बराबर हुनेछन्, स्थिति जाति देवता बराबर हुनेछन्। पकपक भाले तेरो अवधि आइपुग्याउँछ, बाहुना चुला पिठार नाच्नेछ, गादी बस्ने राजाले गादी छोड्नेछ, आखिरीमा कुत्ता बराबर हुनेछ, सित्ता खाने भित्ता लाग्नेछन्, कनिका खाने जोद्धा हुनेछन्, निचा जात उचा हुनेछन्, उचा जात निचा हुनेछन्, मर्च्याका रुख चर्नेछन्, मसुवाका छाइल बस्नेछन्, उपाय उपदेश नलागी बालुवामा गई घोप्टेपरी मर्नेछन् भनेका छन्। हाम्रो बाजेले भन्नुभएको छ र त्यो कुरा कुनै मिस्टेक भया छैन, हुँदै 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 आउँदैछ। यो कुरा सब महानुभावहरूले बुद्धिजीवीहरूले विचार गर्नुहोला।